94% ओमकार परिवार भएको मुलुक, आज यो शान्ति भूमि बुद्ध जन्मेको देश, आज विश्वमाझ एउटा पहिचान बनेको देश, बुद्धको भूमि, शान्ति भूमि नेपाल। आज त्यही बुद्ध भूमिमा तिनै भगवान गौतम बुद्धको मूर्तिमाथि ती क्रिस्चियनका दलालहरूले निरन्तर रूपमा प्रहार गरिरहेका छन्। त्यसलाई नेपाल सरकारका ती टाउकेहरूले संरक्षण दिने काम गरिराखेका छन्। आज तिनीहरूको विरुद्धमा आज तपाई हामी आम नेपाली जनताहरू एक भएर आवाज बुलन्द पार्नुपर्ने अवस्था सिर्जना भएको छ। आज त्यही आवाजलाई चोक चोकमा पुर्याउने क्रममा, घर घरमा पुर्याउने क्रममा वीर गोर्खाली स्वतन्त्र युवा अभियानले आज यस स्वयम्भू परिसरमा एउटा जागरण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय युवा व्यक्तित्व वीर गोर्खाली अभियानका अभियन्ता नगेन्द्र देउजाजीलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
आदरणीय राष्ट्रवादी साथीहरूमा सर्वप्रथम वीर गोर्खालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट राष्ट्रवादी नमस्कार टक्राउन चाहन्छु। पार्टीभन्दा देश ठुलो, पार्टीभन्दा धर्म ठुलो। जब देश सङ्कटमा पर्छ, जब धर्म सङ्कटमा पर्छ, वीर गोर्खाली सडकमा उत्रिन्छ भन्ने यहाँहरूलाई चेतावनी दिन म चाहन्छु। यहाँ उपस्थित हुनुभएका तमाम राष्ट्रवादी साथीहरू, तमाम ओमकार परिवारका साथीहरू, आउनुहोस्, हामीलाई साथ दिनुहोस्, हामी गन्तव्यतिर पुर्याउने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। लुम्बिनीमा भगवान गौतम बुद्धको मूर्ति तोडिँदाखेरि, मूर्तिलाई भत्काइँदाखेरि यी गणतन्त्रवादीका दलाली सरकारले के भन्छन् भने मूर्ति भत्काउँदा पनि केही हुँदैन। अब यस्तै वक्तव्य दिने यी प्रवक्ता, यी गणतन्त्रवादी सरकारका प्रवक्ताले यस्तै किसिमको अभिव्यक्ति दिने हो भने तपाईँ हामीको पनि सुनिश्चित छैन यो देशमा। हेर्नुहोस्, हिजो उहाँले मूर्ति भत्काउँदा पनि केही हुन्न भन्दाखेरि हामी बुद्ध धर्म मान्नेहरू, हामी हिन्दू धर्म मान्नेहरू मुखमा टेप लगाएर बसेका छौँ, तर सडकमा आन्दोलन गरेका छैनौँ। यस्तो किसिमले हाम्रो धर्म जोगिन सक्छ? यस्तो किसिमले हाम्रो ओमकार परिवारलाई एकबद्धता कसरी जनाउन सक्नुहुन्छ तपाईँहरूले? आउनुहोस्, अब हामीलाई एक साथ दिनुहोस्। हामी यहाँहरूको कुनै पनि धर्मलाई निषेध गरेर हामी राजनीतिमा उभिएका होइनौँ। आउनुहोस्, हामीलाई नेपालमा सनातन धर्मको रक्षा गरौँ, हामी नेपालमा हिन्दू अधिराज्य नेपालको कायम गर्न सक्दछौँ भनेर यहाँको निमित्त उपस्थित भएका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब वीर गोर्खालीले धर्मको रक्षा मात्र होइन, देशको पनि रक्षा गर्नको निमित्त सडकमा उभिएको छ। जस्तै हिजो विगतमा कैयौँ माओवादीले बरुवा बन्दुक बोकेर देशको रक्षा गर्छु भनेर एउटा बरुवा बन्दुक बोकेर 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम गर्यो। त्यो बाटोमा हामी लाग्ने छैनौँ, हामी सडकबाट नै देशको रक्षा गर्न सक्छौँ भनेर वीर गोर्खाली उभिएका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज उभिएको कारणले हामी यहाँ जति पनि सङ्ख्यामा उपस्थित छौँ, यो सङ्ख्या भनेको यहाँहरूले देख्नुभएको होला न्यून छ हामीसित। अब हामीले वीर गोर्खालीले यस्तो निर्माण गर्न लागेका छौँ। राष्ट्रवादी साथीहरूलाई यहाँ यही मञ्चबाट म आह्वान गर्न चाहन्छु, तमाम नेपालमा बसिरहनुभएका युवा साथीभाइ तथा दिदीबहिनीहरूलाई म मेरो विनम्रतापूर्वकका साथ यो मञ्चबाट म आग्रह गर्न चाहन्छु, आउनुहोस्, वीर गोर्खालीले एउटा अभियानको रूपमा देशमा जति पनि गतिविधि भएका छन्, करोडौँ भ्रष्टाचार भएका छन्, करोडौँ महिलाको दिदीबहिनीको बलात्कार भएको छ, यसको निमित्त वीर गोर्खाली सडकमा उभिएको छ। कुनै आज मैले बोल्दाखेरि नै यहाँहरूले भोलि हामी कुनै पार्टीमा एकबद्धता बनाएर हामी यहाँहरूको मन मस्तिष्क जितेर कुनै पनि पदमा पुग्नको लागि निमित्त होइन। हामी देशको संरक्षण गर्न सक्छौँ, हामी देशलाई गन्तव्यतिर पुर्याउन सक्छौँ भनेर हामी यो चोकमा उभिएका छौँ, जो गौतम बुद्धको बाउको शिर मुनि हामी झुकेर यहाँहरूको साथमा प्रतिबद्धता जनाउँछौँ। हामी कुनै मन्त्री पदको लोभको निमित्त होइन, हामी देशलाई एउटा अग्रिम राष्ट्रवादी शक्ति बनाउनको निमित्त हामी यहाँबाट आह्वान गर्न सक्छौँ भन्ने यहाँहरूको माझमा म बोल्न चाहन्छु। यहाँहरूले विगतमा देख्नुभयो होला, विभिन्न पार्टी, हामी हिन्दूवादी पार्टी भन्छौँ, हामी राजावादी पार्टी भन्छौँ, हामी गणतन्त्र पार्टी भन्छौँ। तर मैले देखि गौतम बुद्धको जुन मूर्ति भत्काइँदाखेरि कागजमा मात्रै प्रेस विज्ञप्ति दिएर आफूलाई हिन्दूवादी पार्टी भन्छन्। यस्ता नालायक पार्टीलाई अब हामीले निषेध गर्नुपर्छ कि कागजमा होइन सडकमा आऊ। जुन गौतम बुद्धको जुन मूर्ति भत्काएको छ कागजमा लेखेर उनी भए करोडौँ नेपालीले आफ्नो फेसबुक मार्फत सरकारको ध्यान आकर्षण गरेका छन्। यतिले पुग्दैन, कागजमा होइन, अब सडकबाट आन्दोलन सिर्जना गरौँ। यही मागबाट फेरि म पुनः विप्लवका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हिजो विगतमा तपाईँहरूले जुन जङ्गलमा पसेर 17,000 भन्दा बढी मान्छे मराउने काम गर्नुभयो, आज फेरि नडराउनुहोस्। अब यो नेपाली जनताहरूलाई मान्ने हुने छैन। तपाईँलाई हामी यो मञ्चबाट सुझाव दिन चाहन्छौँ, आउनुहोस्, हाम्रो साथमा साथ दिनुहोस्। यदि तपाईँको एजेन्डा हिन्दूवादी हो भने, यदि तपाईँको एजेन्डा कुनै मूर्ति भत्काउने होइन भने, यदि तपाईँको एजेन्डा राष्ट्रवादी हो भने, यदि तपाईँको एजेन्डा भारतको सिमानामा नाकामा तारबार लगाउने हो भने, यदि तपाईँको एजेन्डा राष्ट्रवादी साथीहरूको लागि सलामी मनदेखि नै कर्म निष्ठवादी हो भने, यदि तपाईँको एजेन्डा गरिब जनतालाई न्याय दियो भने, यदि तपाईँको एजेन्डा जो भूमिहीन छन् त्यसलाई लाल पूर्जा दिने हो भने वीर गोर्खालीले सडक आन्दोलन गर्दैछ। आउनुहोस्, तपाईँहरूको साथमा वीर गोर्खाली गोली खान तयार छ राष्ट्रवादी भएर। हामी जङ्गलमा पसेर यी गणतन्त्रवादी सरकारको पुलिसको गोली खान हामी सक्दैनौँ। हामी सडकबाट नै राष्ट्रवादी भएर गोली खाएर यो राष्ट्रको सपुत भएर मर्न चाहन्छौँ। आउनुहोस्, तसर्थ सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही मञ्चबाट आह्वान गर्न चाहन्छौँ, देशलाई एउटा राष्ट्रवादी शक्ति बनाउने हो भने, नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्ने हो भने, नेपालमा हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्ने हो भने अब एउटा विकल्प छ, त्यो विकल्प सडक। पार्टीले भनेको छ, हिजो राप्रपाले भनेको छ कि हामी जन्म सङ्ग्रह गर्न तयार छौँ, हामी गोलमेल सम्मेलनबाट राजसत्ता फर्काउँछौँ, हामी जन्म सङ्ग्रहबाट राजसत्ता फर्काउँछौँ। तर वीर गोर्खालीको मान्यता छ, जन्म सङ्ग्रहबाट कदापि धर्म बढ्दैन, जन्म सङ्ग्रहबाट राजसत्ता फर्किँदैन, गोलमेल सम्मेलनबाट राजसत्ता फर्किँदैन। यो सुनिश्चित हो। तपाईँहरूलाई याद छ, जसरी माओवादीका तत्कालीन माओवादी प्रचण्डका छोरी सुपुत्री मेयर पद लड्दाखेरि नै हामीले देखिसकेका छौँ मतदानको कस्तो मतदान भनेर, कस्तो निर्वाचन भनेर। तपाईँ हामी 90% 95% हिन्दूवादी आस्था भएका ओंकार परिवारहरू छौँ। हामीले भोलि देशमा यदि जन्म सङ्ग्रह गर्ने हो भने तपाईँ हामीले निश्चित पूर्व हामी जन्म सङ्ग्रहमा हिन्दूवादी भएर भोट हाल्छौँ। तर तपाईँहरूले भोट हाल्दाखेरि नै रातारातो पेटी फेर्ने काम यी होली वाइनहरूले गर्छन्। किन भन्दाखेरि यिनीहरूले विदेशीको पैसामा ल्याएको गणतन्त्र र धर्मनिरपेक्षता टिक्न सक्दैन। हिजो देशमा जसरी 5वटा विकास क्षेत्र छन्, जसरी तपाईँको नेपाललाई विभाजित गर्ने काम यी गणतन्त्रवादी सरकारले गरे, अब हामीले यसलाई खबरदारी गर्नेछौँ। संघीयता लाद्ने काम हिजो देशमा विभिन्न देशले यहाँ पैसा पठाएर रातारात संविधान फेर्ने काम गरियो। रातारात हरियो डलरमा बिकेर यी नेताहरूले संविधान नै फेर्ने काममा तपाईँको हाम्रो राष्ट्रिय अस्तित्व नै मेटाउने काम गर्यो। जो सदियौँदेखि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको मुलुकलाई आज 2400 2200 राज्य बनाउने काम यी दलालीले, यी विदेशी दलालीले गरेको छ कि छैन तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। यी विकास क्षेत्रलाई नै प्रदेश बनाएका भए यिनका बाउको के जान्थ्यो? यिनका बाउले बनाएको नेपाल हो, हिजो पृथ्वीनारायण शाहले लडेर बनाएको नेपाल हो यो। त्यसैले म नेपालमा फेरि पुनः राष्ट्रसत्ताको स्थापनाको पक्षमा छु। जबकि देशलाई राजाको मात्रै माया हुन्छ, राजाले मात्रै देश धान्न सक्छ भनेर मैले भन्न खोजेको होइन। यो देशको अस्तित्व निभाउने हो भने, यो देशलाई एउटा राष्ट्रवादी बनाउने हो भने, यो देशलाई एउटा स्थिरता बनाउने हो भने त्यो।
राजसत्ता नेपालको सादा संस्था, त्यो राजसत्ता तपाईँ हामीले भोट हाल्दाखेरि नै देखिसकेका छौँ। तपाईँहरू यहाँ तमाम उभिनुभएका साथीभाइहरूले भन्नुहोस्, हिजो 1 लिटर पेट्रोलमा बिकेर तपाईँहरूले भोट हाल्नु भएको हो कि होइन? 1 लिटर पेट्रोलमा बिकेर भोट हाल्ने आज एक छाक मासु भातमा बिकेर भोट हाल्दाखेरि आज देश यो अवस्थामा पुगेको हो कि होइन? देशलाई यी भरियाहरूले, यी विदेशी दलालहरूले देशलाई सिरिया र सोमालिया बनाउन खोज्दैछन्। म यही मञ्चबाट तपाईँहरूलाई पुनः फेरि एकपटक भन्न चाहन्छु कि देशलाई सोमालिया र सिरिया बनाउने हो कि देशलाई एउटा अखण्ड मुलुक, एउटा जुन नेपाल पहिला थियो त्यो नेपाल बनाउने हो। आउनुहोस्, पुरानो नेपाल बनाउने हो भने, देशलाई सिरिया र सोमालियाबाट जोगाउने हो भने तपाईँ हामीलाई साथ दिनुहोस्। हामी निश्चितै रूपमा यहाँहरूको साथमा साथ हातमा हात मिलाएर देशलाई एउटा निर्माण, बलियो निर्माण बनाउन चाहन्छौँ। देशमा आर्थिक क्रान्तिको रूपमा, देशमा कृषिको जति पनि नेपालमा छन् कृषि दाजुभाइ तथा दिदीबहिनीहरूलाई जति पनि हिजो देशमा फेरि यहाँ म फेरि एउटा सानो निवेदन गर्न चाहन्छु, यी गणतन्त्रवादी सरकारले हामीले फेरि हिजो योभन्दा अगाडि कालीमाटीमा हामीले विषादी जुन तरकारी भित्रेको छ त्यसको विरुद्ध हामीले पनि त्यहाँ कार्यक्रम गरेका छौँ। हेर्नुहोस्, हिजो विगतमा 17,000 भन्दा मान्छे मार्ने मराउने काम गर्यो, आज त्यो तरकारी ल्याएर नेपाली जनतालाई मार्ने काम गरेको छ कि छैन? त्यसको निषेधित आज्ञा, त्यसलाई त्यो कामलाई हामीले रोक्ने कि नरोक्ने? यी गणतन्त्रवादीहरूले खालि नेपाली जनतालाई मार्ने मात्रै काम गर्छ, बचाउने काम यी गणतन्त्रवादीले गरेका छैनन्। याद राख्नुहोस्, तपाईँ हामीलाई बचाउने हो भने राज संस्थाले मात्रै बचाउँछ, यी गणतन्त्रवादीहरूले मार्ने मात्रै काम गर्छ। आउनुहोस्, तसर्थ हामी तपाईँहरूको साथमा साथ दिन तयार छौँ, हामीलाई पनि साथ दिनुहोस्, हामी तपाईँहरूलाई गन्तव्यतिर पुर्याउनेछौँ। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त, जय देश, जय नरेश, जय वीर गोर्खाली, जय राष्ट्रवाद।